सो दराजमा प्रडक्ट सेल गर्दाखेरि चाहिँ हामीले दुईवटा फ्याक्टर कन्सिडर गर्नुपर्ने हुन्छ। पहिलो भनेको प्राइस र दोस्रो भनेको रिभ्यू। तपाईँ आफैले पनि दराजमा गएर कुनै प्रडक्ट पर्चेस गर्न त्यहाँ सर्च गर्नुभयो भने चाहिँ तपाईँले सिमिलर आइटम 8-10 वटा तपाईँको आउँछ त्यहाँ सर्च गर्दाखेरि। अब तपाईँले त्यहाँनिर के हेर्नुहुन्छ, तपाईँले सुरुमा रिभ्यू हेर्नुहुन्छ र प्राइस हेर्नुहुन्छ। अब तपाईँ नयाँ सेलर हो, तपाईँको त प्रडक्टमा रिभ्यू हुँदैन हो, त्यतिखेर अब इनिसियल फेजमा चाहिँ हामीले प्राइस कम्पिट गर्नुपर्ने हुन्छ। अरू सेलरभन्दा हामीले चाहिँ प्राइस कम राख्नुपर्ने हुन्छ ताकि तपाईँको प्रडक्ट चाहिँ प्राइसको कारणले भए पनि इनिसियलमा अर्डर आओस्। किनभने इनिसियलमा अर्डर आएर रिभ्यूहरू आइसकेपछि तपाईँलाई त्यसपछि चाहिँ त्यो प्रडक्टमा अर्डर ल्याउन खासै केही गर्नु पर्दैन, अटोमेटिकली त्यो प्रडक्टमा अर्डर रिभ्यू अर्डर चाहिँ आइरहेको छ। सो इनिसियलमा हामी प्रडक्टको प्राइसलाई लो राख्छौँ। लो राखेर मात्रै हुँदैन, त्यसपछि हामी के गर्छौँ, अर्डर आएपछि हामी त्यो प्रडक्ट बायरलाई चाहिँ हामीले त्यहाँ दराजमै त्यहाँ मेसेज गर्ने अप्सन हुन्छ, मेसेज गरेर तपाईँलाई प्रडक्ट कस्तो लाग्यो फिडब्याक लेखिदिनु होला भनेर हामी त्यहाँ पनि भन्छौँ र हामी एउटा कुपन कोड पनि प्रडक्टसँग सेन्ड गर्छौँ कस्टमरलाई। त्यो कुपन कोडमा चाहिँ हामी के मेन्सन गर्छौँ भन्दाखेरि तपाईँलाई प्रडक्ट राम्रो लाग्यो भने रिभ्यू लेखिदिनु होला, रिभ्यू लेखिदिए बापत चाहिँ हामी तपाईँलाई एउटा डिस्काउन्ट भाउचर सेन्ड गर्नेछौँ जुन चाहिँ तपाईँले नेक्स्ट पर्चेसमा रिडिम गर्नुभयो भने चाहिँ तपाईँले सर्टेन पर्सेन्ट अफ पाउनुहुन्छ। अब त्यो भाउचरले तपाईँलाई के हेल्प गर्छ भन्दाखेरि कस्टमरले त्यो भाउचर पाउँछु भनेर रिभ्यू गरिदिनुहुन्छ र दोस्रो भनेको त्यो भाउचर युज गर्नलाई तपाईँलाई त्यो कस्टमर फेरि तपाईँकै स्टोरमा आउनुहुन्छ, किनभने सिमिलर आइटम त दराजमा 8-10 जनाले 20 जनाले सेल गरिराख्नु भएको हुन्छ। हो, तपाईँको एकचोटि आइसकेको कस्टमर चाहिँ त्यो भाउचरको कारणले चाहिँ फेरि फर्केर आउनुहुन्छ। अब तपाईँको त्यसरी गर्दाखेरि तपाईँको फेरि अर्डर पनि आयो र यता भनेको तपाईँको रिभ्यू पनि बढ्यो। हो, तपाईँको जब रिभ्यू इन्क्रिज हुँदै जान्छ त्यसपछि तपाईँले चाहिँ प्राइसलाई मार्केट प्राइसकै लेभलमा ल्याउने हो। सुरुमा त हामीले लो राखेका हुन्छौँ, त्यसपछि मार्केट प्राइसको लेभलमा ल्याउँदै जाने हो। तपाईँले सबै प्रडक्टमा यस्तो गर्नु पर्दैन। तपाईँले एटलिस्ट तपाईँको 100वटा प्रडक्ट तपाईँ सेल गर्दै हुनुहुन्छ भने 8-10 वटा प्रडक्टमा चाहिँ तपाईँले यसरी गर्नुपर्ने हुन्छ। त्यो प्राइस लो राखेर चाहिँ बिस्तारै त्यसलाई पछि हाई गर्ने र यता रिभ्यूहरू इन्क्रिज गराउने चाहिँ तपाईँले 8-10 वटा प्रडक्टमा त्यसरी गर्नुभयो भने चाहिँ तपाईँको अटोमेटिकली तपाईँको स्टोरमा फलोवर्स पनि इन्क्रिज हुन्छ, रिभ्यू पनि इन्क्रिज हुन्छ, तपाईँको रेटिङ पनि इन्क्रिज हुन्छ। सो यति 3-4 वटा कुरा चाहिँ राम्रो भएपछि तपाईँको स्टोरले भिजिबिलिटी पाउँछ र त्यसपछि तपाईँको दराजमा चाहिँ राम्रो सेल हुन्छ। मेरो लगभग 2 इयर भयो, 2 वर्ष मैले दराजमा सेल गर्न थालेको 2 वर्ष भएर मैले अहिले 4वटा स्टोर रन गरिरहेको छु। 4वटा स्टोरबाट मैले कम्तीमा पनि पर मन्थ 15 देखि 20 लाखको चाहिँ मैले दराजमा सेल गरिरहेको छु। यसमा अब दराजले अब सर्टेन कमिसन खान्छ, अब त्यो कमिसन कसरी खान्छ, दराजमा कसरी सेल गर्ने भनेर तपाईँलाई डिटेलमा बुझ्न मन छ भने चाहिँ यसमा म एउटा युट्युबको फुल एउटा कोर्स नै लिएर आउनेछु दराजको लागि, दराजमा कसरी प्रडक्ट सेल गर्ने ओभरअल इत्यादि सबै कुराहरूको बारेमा। सो मलाई फलो गर्नुहोला and thank you for watching. यो त।